सिद्धकुमाक गाउँपालिका 3 ढोडसोर सल्यानमा रहेको निराजन माध्यमिक विद्यालयले एउटा रमाइलो यात्रा गरेको छ। यात्रा हो कुमाख लेकको। सल्यान जिल्लाको दोस्रो अग्लो पहाड कुमाक समुद्री सतहदेखि 2537 मिटर उचाइमा रहेको छ, जहाँ सिद्ध बाबा मन्दिर र सिद्ध गुफा रहेका छन्। निराजन माध्यमिक विद्यालयका पर धर्मराज घरतीको नेतृत्वमा शिक्षक स्टाफहरू र एसईई दिने तयारीमा रहेका कक्षा 10 का विद्यार्थीहरूसहित कुमाख लेक अवलोकन तथा भ्रमणमा गएका हुन्। रातामे फुलेका लालीगुराँसको मनोरम दृश्यलाई आँखाले टिपेर मनमा सजाउँदै कुमाक चढेका निराजन मा.वि परिवारले भ्रमणको क्रममा सिद्ध बाबाको मन्दिर वरिपरि सरसफाई गरी फुलहरू रोपेको छ अनि पहिलो पटक कुमाख लेकमा एउटा शिलालेख खोपेको छ र त्यसमा यस्तो लेखिएको छ। श्री सल्यानको पर्यटकीय स्थल कुमाख लेकको श्री निराजन मा.वि ढोडसोर सल्यानका शिक्षक स्टाफ कक्षा 10 का विद्यार्थीहरू पर धर्मराज घरतीको नेतृत्वमा अवलोकन भ्रमण गरियो। इति सम्वत 2075 फागुन 23 गते रोज 5 शुभम। कुमाख लेकबाट देखिने रमाइला दृश्यहरू अवलोकन गर्दै काखमै देखिने टलल टल्केको सिस्ने हिमाल अनि कुमाखमै रहेको हिउँको अवशेषसँग रमाउन पाउँदा शिक्षक विद्यार्थीहरू खुसीको अनुभूति गरेका थिए। त्यही खुसीमा पर धर्मराज घरती के भन्नुहुन्छ त?
हामी आज चाहिँ कुमाकको यात्रामा निराजन माविका भाइ बहिनीहरू, शिक्षक स्टाफहरू, हामी सल्यानको पर्यटकीय स्थल कुमाकको भ्रमणमा छौँ। र यो भ्रमणमा हामीलाई के लाग्छ त भन्दाखेरि हाम्रै जिल्लामा रहेका रमणीय ठाउँहरूको सम्वर्धन गर्नुपर्छ, पहिचान गराउनुपर्छ। हाम्रा नानी बाबाहरूले देखिरहेका छैनन्। हामी अन्यत्र अन्यत्र जान्छौँ तर हाम्रै छेउमा रहेका यस्ता रमाइला पर्यटकीय स्थलहरूको बारे प्रचार छैन। त्यसैले हाम्रा नानी बाबाहरूलाई यसको पहिचान गराउनुपर्छ, जिल्लामा हामीले यसको अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीहरू आज यो कुमाकको यात्रामा पर्यटकीय स्थलको पर्यटक पैदल यात्रामा लागिरहेका छौँ। धेरै रमाइलो भइरहेको छ। साँझ समयले हामीलाई पर्खेर होला, हिउँले पनि पर्खिरहनु भएको रहेछ। विद्यार्थीहरू हिउँ खेले, रमाइलो भयो, हामीले पनि हिउँ खेल्यौँ। आहा, कति आनन्द पर्यटकीय स्थल। म पनि यो पहिलोपटक यहाँ आउँदैछु। मैले देखेँ यहाँ धारा हाल्ने ठाउँ यहीँ नै रहेछ। यहाँदेखि आज अब हामी लगभग लगभग कति मिनट लाग्छ अरे भीमजी यहाँको यात्रा? आधा घन्टाको यात्रामा कुमाक लेकमा पुग्दैछौँ। र त्यो कुमाक यात्रामा पुगिसकेपछि, त्यो ठाउँमा पुगिसकेपछि हामीले एउटा शिलालेख लेख्ने कुराहरू छ र यो ठाउँमा पनि हामीले फुलहरू रोप्यौँ र विभिन्न प्रकारका प्रजातिका फुलहरू हामीले ल्याइरहेका थियौँ, त्यसलाई रोपेका छौँ। हामीलाई आशा छ यी फुलहरू हामी आउँदा दिनहरूमा आयो भने यी फुलहरू ढकमक्क फुल्नेछन्। सबैले हामी सबै सिद्ध कुमाकवासीहरूले निराजन माविको तर्फबाट जसरी हामीले यो कुमाकलाई अगाडि बढाउनुपर्छ, पहिचान देखाउनुपर्छ भन्ने उद्देश्य लियौँ। सबै सल्यानी अन्य यहाँका स्थानीय सिद्ध कुमाक गाउँपालिकाका वासीहरूले यो कुरालाई अगाडि बढाएको हो भने हामी यो एक दिन अवश्य पनि यो पर्यटकीय स्थल हुनेछ। यहाँ पर्यटकहरू आउनेछन्, विदेशी आउनेछन्, जसले गर्दाखेरि पर्यटकीय स्थल बढ्नेछ, जसले गर्दाखेरि हाम्रो आय स्रोतलाई पनि अगाडि बढाउन प्रेरणा मिल्नेछ र सहयोग हुनेछ भन्ने कुरा राख्दछु मैले। आहा, कति रमाइलो हाम्रो कुमाकको यात्रा।
हाम्रा यो कुमाकको यात्रामा हामीले एउटा दैवीय शक्ति पनि छ यहाँ। हाम्रो यो दैवीय शक्तिको कारणले मेरा विद्यार्थीहरू, म एउटा कमान्डिङ गरेर आइरहेको छु र सम्पूर्ण एसएलसी एससी दिने विद्यार्थीहरू राम्रो डिभिजन ल्याएर पास गर्नुहुनेछ भन्ने कुराको भगवान्प्रति मैले आज पूजा आराधना पनि गरेको छु। मलाई आशा छ विद्यार्थीहरूले राम्रो डिभिजन ल्याएर पास गर्नेछन्। है, यति भन्दै है भीमजी, यसो भन्ने अवसर दिएकोमा हाम्रो सिद्धकुमार गाउँपालिकाको IT officer Bhim भाइलाई धेरै धन्यवाद।
Created with free version for non-commercial use. Created with free version for non-commercial use.
पक्कै पनि सिद्धकुमाक गाउँपालिकाको एउटा पर्यटकीय रूपमा रहेको सिद्ध गुफा र धरोहर कुमाक लेकले कसको मन नलोभ्याउला र? सिद्धकुमाकको शिर अनि अचम्मका आकृतिले बनेका भिर, प्राकृतिक मनोरम घना जङ्गलको स्पर्श अनि जडीबुटीहरूको सुगन्ध, लोपोन्मुख जनावरहरूको वासस्थान र विभिन्न प्रजातिका चराचुरुङ्गीको सुमधुर सङ्गीतले जसलाई पनि एकपटक कुमाक लेक चढ्न बाध्य बनाउँछ। के भन्छन् त भ्रमणमा सहभागी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू?
कता हो? एकदम ठिक लागिरहेको। कस्तो लागिरहेको छ?
एकदमै रमाइलो।
कहाँसम्म यात्रा भाइहरूको? अनि बहिनीलाई कस्तो लागिरहेको छ?
ठिकै छ।
हाम्रो कृष्ण सर आउँदै हुनुहुन्छ। सर कस्तो भइरहेछ अहिलेसम्मको यात्रा?
कुमाक जाँदैछौँ हामी सबै, एकदम रमाइलो भइरहेछ।
ल ठिक छ। अनि बहिनीहरूलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो।
रमाइलो लागिरहेछ। खुट्टा दुखिरहेको छैन? दाउरा पनि समारेछु।
हिँड्न गाह्रो भएर।
बहिनीहरूलाई कस्तो लागेको छ नि हिँड्नलाई? ठिक छ, एकदम गाह्रो भइरहेछ। ल भाइको तयार चाहिँ एकदम राम्रो छ, जर्किन सहित आएको छ है। ल राम्रो। अनि भाइ सेल्फी स्टिक सहित फोटो कति गइरहेछन्?
एकदम गइरहेछन् धेरै।
ल ठिक छ। अनि हाम्रो नृत्यकार पनि भन्नुपर्छ, कस्तो भइरहेछ बहिनी?
राम्रो भइरहेछ।
ल ठिक छ। कस्तो लागिरहेछ बहिनी?
एकदम रमाइलो।
ठिक छ। विनोद सर हजुरलाई स्वागत छ। यात्रा कहाँसम्म?
कुमाक लेकसम्म।
कुमाक लेकसम्म। ल बधाई छ। मुसु मुसु हाँस्दै। ल ठिक छ। ल मादलको तयारी पनि रहेछ, नाच लाग्छ होला है भाइ?
पालिकाको 2 नम्बर वडामा रहेको कुमाक लेकमा हामी भ्रमण गर्न जाँदैछौँ। यहाँनिर तलतिर गुफा नै रहेको छ। गुफा तलतिर धेरै नै छ, तर यहाँ जाने बाटो रहन्छ अनि यहाँ धार्मिक ठाउँ पनि रहेछ। हामी सम्पूर्ण कक्षा 10 विद्यार्थीहरू सम्पूर्ण सरहरू हुनुहुन्छ। रमाइलोसँग जे होस् हामी कुमाक भ्रमण गर्दैछौँ। अब लगभग आधी घन्टापछि हामी कुमाकको चुचुरामा पुग्नेछौँ।
मलाई के अरे पर्यटक नै भनौँ न, कक्षा 10 का सम्पूर्ण विद्यार्थीहरू र शिक्षकहरू सम्पूर्ण के अरे यो कुमाक भ्रमणमा आएका छौँ। यसमा धेरै रमाइलो भइरहेको छ, किनकि यसमा वन जङ्गल हरियाली धेरै मात्रामा रहेको छ। अनि यहाँ विभिन्न किसिमका पर्यटकीय स्थल जस्तै धार्मिक स्थलहरू पनि रहेका छन्। सम्पूर्णले पूजा गरिरहेका छौँ अनि खुसी लागेको छ। सम्पूर्ण शिक्षकहरू विद्यार्थीहरू यहाँ आउनु पाएका छौँ अनि धेरै रमाइलो भएको छ। Thank you.
त्यसैगरी भ्रमणको क्रममा सिद्ध बाबाको मन्दिरमा सबै विद्यार्थीहरू, शिक्षकहरू पूजापाठ गरी मनले चिताएको वर मागेका थिए। सल्यान जिल्लाको सबैभन्दा अग्लो स्थानमा रहेको सिद्धबाबा मन्दिरमा वरदान माग्यो भने पूरा हुन्छ भन्ने जनविश्वास रहेको छ। यहाँ गाईको धार हाल्यो भने घरमा सबै पशुहरू स्वस्थ हुने बुढापाकाहरूको भनाइ रहेको छ।
Created with free version for non-commercial use.
हामीले यस मन्दिरका पुजारीसँग केही जान्ने प्रयास पनि गरेका थियौँ। के भन्नुहुन्छ त मन्दिरका पुजारी?
मन्दिरमा भक्तजनको लागि कसैले वर माग्नको लागि आउँछन्, कसैले विद्याको वर माग्न आउँछन्, अनि कसैले अब छोराछोरी नभएर पनि त्यसको लागि वर माग्न पनि आउँछन्, अनि अरू कसैले गाईको वर माग्न पनि आउँछन्। अनि यो साध्य कुमाकी हाम्रा बाजे बाबाहरूले पूजाआजा गर्ने दिन कस्तो थियो भन्नुहुन्छ भनेदेखि त्यहाँ वर माग्न पाइन्छ, कुमाकी हुन् भनेर चाहिँ पूजाआजा गर्न चाहिँ आउँछन्।
यहाँ यसरी पर्यटकहरू, आन्तरिक पर्यटकहरू जस्तै विद्यार्थीहरू होइन, विद्यालयहरूबाट कतिको आउने गर्छन् घुमघामको लागि?
घुम्नको लागि पर्यटकहरू अस्ति नै भर्खरै अमेरिकाबाट आएका थिए लगभग 7-8 जना जति।
हजुर।
अनि त्यहाँदेखि अब पर्यटकहरू दैनिक दिन त आउँदैन, हप्ताको 1-2 पटक घुमेको घुमे नै हुन्छन्।
यो ठाउँलाई चिनाउनको लागि, अझै प्रख्यात बनाउनको लागि के गर्नु पर्ला?
यो गाउँ यो मन्दिरको प्रख्यात गर्नु लागि त पर्यटकहरू नै खोल्नुपर्ने स्थिति आएको छ भन्छु नि।
विशेष गरी यो मन्दिरमा के को पूजा गरिन्छ?
विशेष गरी कुमाकी र सिद्ध कुमाकी कैलाशको पूजा गरिन्छ, सिद्ध बाबाको पूजा गरिन्छ।
सिद्ध बाबाको पूजा गरिन्छ। अनि यहाँ आउनेहरूमा भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ यता नजिक?
तपाईँको यहाँबाट भन्नाले बाँके बर्दिया लिएर वहाँको सुर्खेत तकको मान्छे आउँछ यहाँ, भक्तजनहरू घुम्नको लागि आउँछ।
अनि यहाँ आउने पर्यटकहरूले यहाँ आउँदा कठिनाइ भएको कुरा भन्नुहुन्छ होला, के कुरा भइदियो भने सहज हुन्छ? यहाँ भक्तजनहरू आउनलाई सहज हुनलाई के गर्नुपर्छ होला?
सहज हुन त सर अहिले त त्यति छैन, अब भएपछि अब केवल तारिने भए नि हुन्थ्यो। अब म आउनलाई गाडी यहाँ मन्दिरमा आउने शक्ति ल्याउँदैन भनेर अनि तलै गाडी छोडेर पनि आउन सक्छ।
यहाँ अब त्यो सहज बनाउनको लागि पैदल मार्ग, केबल कारको सम्भावना देख्न सकिन्छ होइन?
हजुर, केबल कारकै त्यहाँसम्म देखिन्छ। पैदल मार्ग
त्यो गरिदिने जिम्मेवार चाहिँ कसको? स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, कसले गर्दै हुन्छ जस्तो लाग्छ?
कसले गर्ने हुन्छ? अब गाउँपालिकाले गरे हुन्छ कि ढोरचौर गाउँपालिकाले गर्ने कि अब हामीले पनि गरिदिने हो।
गाउँपालिकाबाट भन्ने यता पैदल मार्ग बन्दैछ भन्ने सुनिन्छ 50 लाखको योजनामा होइन?
हजुर, हाम्रो पनि अहिले 3 वर्ष भयो पैदल मार्ग यताबाट बन्दै थोरै थियो, मन्दिरसम्म आइसकेको छ, अहिले 8.5 लाख भइसक्यो।
अब यता सिद्धकुमारबाट पनि बाटो बन्यो भने त पर्यटकहरू झनै धेरै भित्रिन्छ होला होइन?
भित्री भित्रिन्छ बन्ने बाटै आएको अनि यताबाट बाटै आएको, यो बाटो पनि तपाईँहरूलाई भर्खरै आउनुभयो, यो पनि बाटो आइदिएपछि पर्यटकहरू धेरै भेटिन्छ, सजिलो हुन्छ।
त्यसको सम्भावना कस्तो छ? सजिलो हुन्छ। हुन्छ, यहाँको बारेमा भनिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
कुमाक लेकबाट फर्किँदै गर्दा सिद्ध गुफाभित्र अवलोकन गर्ने योजना हुँदाहुँदै कुमाक लेकमा रमाउँदा रमाउँदै समय बितेको पत्ती भएन। त्यसैले गर्दा सिद्ध गुफाभित्र अवलोकन गर्न समय पुगेन। समय मिलेमा पुनः अर्को पटक सिद्ध कुमाक गाउँपालिका 2 खण्डकमा रहेको सिद्ध कैलाश गुफा घुम्ने बाचा गर्दै कुमाकबाट गोल टाकुरी हुँदै फर्किएका थियौँ। र र अन्तिममा निराजन मा.वि के भन्न चाहन्छु भने नजिकको तीर्थ हेला भने झैँ हामीले गर्यो भने हरिणले आफूमा भएको सुगन्ध थाहा नपाएर त्यसकै खोजीमा जीवन बिताउँछ रे, त्यस्तै नहोस् कसैको पनि जीवन। सल्यान जिल्लाको गौरवमय अनि पर्यटकीय ठाउँ जहाँबाट विभिन्न जिल्लाको अवलोकन, हिउँले बेहुली झैँ सिँगारिएका हिमालहरू अनि साहसिक पहाड चढ्ने रहरहरू पुरा गर्न सकिन्छ भने वर्षमा एकपटक, सकिन्न भने जीवनमा अवश्य एकपटक कुमाख लेक र सिद्ध गुफा लगायत यस क्षेत्रको सबै स्थानहरू घुमौँ र सिद्धि प्राप्ति गरौँ। आफ्नो ठाउँको पर्यटन प्रवर्धन गर्न आफैबाट सुरुवात गरौँ। धन्यवाद।